ज्ञानेन्द्र शाहीसँग डराइरहेछ नि तपाईँको पार्टी।
यस्ता फ्याउरे ज्ञानेन्द्र बहादुर शाहीसँग हामी डराउँछौँ?
पार्टीको झोले नबन्नुहोस् न तपाईँ।
पार्टीको झोले हामी होइनौँ, कार्यकर्ता हो, कार्यकर्ता हो हामी।
प्रचण्डको कार्यकर्ता होइन तपाईँ, झोले होइन तपाईँ, प्रचण्डको झोले होइन, माओवादीको झोले होइन,
किन कहाँको झोले, कहाँको झोल, के को माछा झोल कि मटनको झोल हो कि चिकनको झोल हो कि के को झोल?
माओवादीको कार्यकर्ता होइन, के हो अनि?
होइन, हामी कार्यकर्ता माओवादी
प्रचण्डलाई बाउ भन्नुहुन्छ तपाईँ, अनि के हो?
केन्द्रको कार्यकर्ता हो हामी।
झोले हो भन्नु न पार्टीको।
सुन्न सुन्न या सुन्न, त्यस्ता अराजक व्यक्तिहरूलाई चाहिँ क्या एउटा बन्दुक बिग्रिएको छैन हेर्नुहोस्, त्यसलाई हामीले कहाँ खिया लाग्ने?
अराजक त तपाईँ होइन, खिया लाग्या बन्दुक देखाएर दुनियाँ तर्साउने अराजक नरनाथ गौतम होइन भने त्यो बिग्रेको बन्दुक देखाएर कसलाई तर्साउन खोज्या? अनि के भयो? खिया लाग्या होइन त्यो
राइफलको तेल हाल्यो भने तपाईँको अलरेडी पड्किन्छ हेर्नुहोस्। रक्षा गर्नको लागि यो बन्दुक केलाई राखेँ मैले थाहा छ?
बन्दुक देखेर तर्सिन्छ मान्छे।
हामी
माओवादीका बन्दुक त खिया लागिसक्यो भन्छन्, तपाईँको बन्दुकदेखि डराउँछ कोही?
कहाँ खिया लाग्नु? खिया लाग्यो होइन, बन्दुकहरू अलरेडी तयार छ। यो जनताको बन्दुक हो, यो समग्र यो देशको बन्दुक हो, यो सिङ्गो देशको बन्दुक हो, यो व्यक्तिगत नरनाथ गौतम बन्दुक होइन।
त्यो बिग्रिएको बन्दुकसँग कोही डराउँदैनन् नरनाथ सर, बिग्रिएको बन्दुकसँग कोही डराउँदैनन्।
हजुर, किन डराउँदैनन्? डराउँदैनन्? कुनै विदेशी चलखेल, विदेशी चाहिँ तपाईँको चाहिँ एजेन्ट दलालहरू तर्से बिग्रियो होइन भन्नुहोस्, तपाईँलाई भोलि पऱ्यो भने तातो गोली हान्नको लागि त्यो बन्दुक तयारी छ क्या।
बिग्रिएको बन्दुकसँग डराउँछ भने त्यो खिया लागेको बन्दुकसँग डराउँछ? बिग्रिएको बन्दुक देखाएर गर्नु खोजेको चाहिँ के हो? तपाईँलाई बन्दुक चलाउनै आउँदैन भन्छन्।
अनि कसले भन्यो, कुन भन्यो, कसले? त्यस्तै अराजक व्यक्तिहरूले भने क्या। त्यस्तै हिजो अस्ति त्यहाँ उफ्रिएको थिएन,
बन्दुक चलाउन जान्ने मान्छेले फोटो खिचेर फेसबुकमा राख्छ, चलाउन जान्नेले फोटो खिचेर फेसबुकमा राख्छ।
नजान्ने मान्छेले भन्छ, नजान्नेले भने हो, नजान्नेले भने हो क्या।
दर्शक नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ जनयुद्ध घाइते नरनाथ गौतम। आज उहाँसँग राजनीतिक केही विषयमा छलफल गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
हजुर, सम्पूर्ण पत्रकारज्यू, A1 media लगायत सबैलाई विशेष धन्यवाद। हजुर हजुर, एकदम आराम कुशल छौँ हजुर।
के छ, सन्चै हुनुहुन्छ? आज मात्रै सिंहदरबार जानुभयो, किन जानुभयो त्यहाँ?
अब हाम्रा गणतन्त्र पिता आदरणीय देशभक्त प्रचण्डज्यूलाई भेटघाट गर्नुलाई, छलफल गर्नुको लागि म गएको। सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ अहिले।
प्रचण्डसँग भेट भयो कि भएन?
हजुर, एकदम एकदम राम्रो घनिष्ठ छलफल भयो, एकदम राम्रो वैचारिक विचार छलफल भयो।
प्रचण्डसँग भेट भयो कि भएन?
हरेक चाहिँ अहिले समस्या परेका जटिल घाइतेहरूको अवस्थामा पनि छलफल भयो, व्यापक राम्रो छलफल भयो हाम्रो एकदम।
फोटा त आएन नि त, तपाईँ भेट्ने बित्तिकै फोटा हालिहाल्नुहुन्थ्यो।
अहिले यस्तो छ, हामीले सम्माननीय भेटघाट पनि भयो, आधी एक घन्टा मिटिङ पनि भयो।
भेट भयो कि भएन? कि त भेटै नभएर भेट भयो भन्नुहुन्छ?
होइन, भेटघाट भएर मैले भन्दैछु तपाईँलाई, किन ढाँट छल गर्न हामीलाई आउँदैन क्या। यो ढाँट छल गर्ने, टाउको पैसा कुरा गर्ने, वाहियात कुरा गर्ने, झारपात कुराहरू गर्न हामीलाई त्यो आउँदैन।
अलिक झुटो बोल्नुहुन्छ अरे तपाईँ, झुटो बोल्नुहुन्छ अरे के तपाईँ?
हामी सच्चा र इमान्दार तरिकाले हामीले कुरा गर्ने हो। सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटघाट भयो, आधी एक घन्टासम्म छलफल भयो।
के कुरा भला भन्नुहोस्, के कुरा भला भन्नुहोस्।
हजुर, कुराकानी भनेको यस्तो छ, अब समग्र तपाईँको चाहिँ देशैभरिका जनताहरूलाई सुखी शान्ति दिनु पऱ्यो। अब यो देश चाहिँ अब तपाईँको हातमा छ, यो देशलाई बनाउने तपाईँको चाहिँ हात छ। अब यो तपाईँभन्दा अरू विकल्प छैन, यो देश तपाईँले बनाउने हो भन्ने यिनी छलफलहरू कुराकानी भयो। कतिपय अब समस्या परेकालाई चाहिँ त्यसलाई चाहिँ अब राम्रोसँगले हेरविचार गर्ने, सरकारले सम्मानजनक ढङ्गले चाहिँ सम्मान गर्ने, यी कुराहरू पनि भयो। उहाँले प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी त्यसलाई एकदम गम्भीर तरिकाले हामी लागि परेका छौँ, म यो जनताको काम गर्न आएको, जनताको भावना बुझेर अगाडि बढ्छु भन्नुभयो उहाँले। त्यहाँभन्दा के चाहियो? त्यो पनि राम्रो कुरा। हरेक होइन, हरेक कुरा काम गरिराख्नु भएको छ, देख्नु भएन?
अहिलेसम्म त बोल्नु भएन, बोल्नुहुन्छ। तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई त ज्ञानेन्द्र शाही थर्काउनुहुन्छ संसद भवनभित्र, हेर्नुहुन्छ?
होइन, हाम्रा सम्माननीय प्रधानमन्त्री भनेको प्रचण्ड भनेको यो चाहिँ यो डाइनामिक नेता हुनुहुन्छ। हेर्नुहोस्,
तर ज्ञानेन्द्र शाहीसँग त डराउँदैछन्, थुरथुर कामिरहेछन् रे।
किन कराउनु भनेको हिजो हेर्नु, तिनी पहिलाका राजा, सेना, पुलिस, सशस्त्र पुलिस लगायत कस्ता कस्तासँग त हतियार भएका, सुन्न, आधुनिक हतियार भएका राजा, महाराजा, प्रहरी, सेना, तपाईँको सशस्त्र प्रहरी, आइजिपी, सेनापतिहरूसँग त तपाईँको चाहिँ डराउनु भएन भने यस्ता झारपात एउटा तपाईँको चाहिँ
संसद भवनभित्र हतगढ लाउनुपर्छ भन्नुहुन्छ उहाँ। ज्ञानेन्द्र शाहीसँग कामिरहेछन् तपाईँको प्रधानमन्त्री,
त तपाईँको त्यो ज्ञानेन्द्र शाही भन्ने एउटा भाइ, ती जुम्लाका भाइ भने होइन, ती तपाईँको उहाँदेखि एउटा लामखुट्टे पनि डराउँदैन। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ भनेको?
तर तपाईँको पार्टी अध्यक्ष कामिरहेछन्, कामिरहेछन्, थुरथुर डराइरहेछन्, थाहा छैन तपाईँलाई?
लामखुट्टे पनि डराउँदैन। किन? को काम नि? कुनै हाम्रो माओवादी केन्द्र पनि यस्तो शक्तिशाली हो कि
डराएर ज्ञानेन्द्र शाहीलाई धम्की दिन्छन् रे के तपाईँको पार्टीका कार्यकर्ता, तपाईँका पार्टीका कार्यकर्ता।
कसले त्यो कुरै छोड्दैन न।
वाइसेल तपाईँको सङ्गठन होइन?
ल, वाइसेल अध्यक्ष हो नि, हाम्रो सङ्गठन हो नि,
ल भन्नुहोस्, ज्ञानेन्द्र शाहीलाई किन धम्की दियो?
के धम्की दिए होइन?
अनि के दिया?
मुख सम्हालेर बोल्नुहोस्। यो गणतन्त्र व्यवस्थामा, गणतन्त्रको व्यवस्थामा मानेर गणतन्त्रकै तपाईँको चाहिँ अहिले गणतन्त्रकै देनबाट तपाईँकोले उहाँले भत्ता, तलब आदि इत्यादि खानुभएको छ भने यही व्यवस्थालाई तपाईँको चाहिँ उहाँले चाहिँ बेला बेलामा चाहिँ तपाईँको चाहिँ केही उल्टोपुल्टो कुरा गर्नुभएको संसद हलभित्र पनि भने अनि जे पाए त्यही बोलिदिनु भएको छ, जथाभावी बोल्नुभएको छ।
ज्ञानेन्द्र शाहीले के बोल्यो त्यस्तो गल्ती? जे पाए त्यही के बोल्यो त्यस्तो होला भन्नुहोस् त?
एकोहोरो लागेछन्, एकोहोरो लागेछन्, केले भेट्यो हो थाहा छैन होइन, न हावाले भेट्यो, न सुन्नु न हावाले भेट्यो न केले भेट्यो।
प्रचण्डलाई जेल खोज्छु प्रचण्डलाई जेल खोज्छु भन्नुहुन्छ उहाँ।
त्यो बिना तपाईँको चाहिँ संविधान पढ्नु छैन, ऐन कानुन पढ्नु छैन, हावादारी बोलेछन् तपाईँको चाहिँ होइन, आफू हाबी हुने काम गर्नु भएको छ।
भनेपछि ज्ञानेन्द्र
जनताको चाहिँ एउटा कमेन्ट पाउनको निम्ति मात्रै बोल्नु भएको छ उहाँले।
शाहीलाई के संविधानको बारेमा केही थाहा छैन?
उहाँले विकासको निम्ति, देशको निम्ति, जनताको निम्ति उहाँले कुनै काहीँ बोले पनि छैन।
दफा दफा प्रत्येक बुँदाको दफा दफा व्याख्या गरेको थाहा छैन तपाईँलाई?
उहाँले एक कुरो मात्रै, एक कुरो मात्रै के को व्याख्या, के व्याख्या गर्नुभयो? एउटा किताब पल्टाएर हावाहुरी बोल्न पाइन्छ? जे पनि बोल्दैन हावा बोल्न पाइन्छ? यही गणतन्त्रको देनले तपाईँको चाहिँ अहिले चेक भत्ता सत्ता आदि त्यति महिना 75-80 हजार तलब खानुहुन्छ उहाँले।
देशभक्त नेतालाई यस्तो आरोप नलगाउनुहोस् है, केही थाहा छैन भनेर।
के को देशभक्त? कहाँको देशभक्त? देशभक्त भनेको देशभक्त हामी कसलाई भन्ने?
बरु तपाईँ पार्टीको नुनको सोझो गर्दै हुनुहुन्छ।
तपाईँले कसलाई देशभक्त भन्नुहुन्छ? देशभक्त भनेको जसले गणतन्त्रलाई सम्मान गर्छ, जसले यो व्यवस्थालाई सम्मान गर्छ, सङ्घीय गणतन्त्र लोकतन्त्र यो संविधानको रक्षा गर्छ, त्यसलाई हामी देशभक्त भन्ने हो। उहाँ जस्तो अराजक व्यक्तिलाई हामीले देशभक्त भन्दैनौँ। उहाँ भनेको खाइमा लायक व्यक्ति हो। उहाँले जे पनि बोल्ने, जथाभावी बोल्ने होइन, दुनियाँलाई धम्की दिने, कर्मचारी तन्त्र, कर्मचारी तन्त्रहरूलाई, तन्त्र एउटा कर्मचारी, विशिष्ट कर्मचारीहरूलाई धम्की दिने, त्यो पहिला विभिन्न चाहिँ एउटा मेन पावर एजेन्टहरूलाई थर्काउने, धम्काउने, विभिन्न मन्त्रालयमा गएर थर्काउने भत्काउने, त्यस्तो चल्दैन।
उहाँ त अन्याय अत्याचारका विरुद्ध बोल्नुहुन्छ, मनलाई गरेको छ र अन्याय अत्याचारका विरुद्ध बोल्नुहुन्छ,
सांसद भएर आएपछि संविधानको रक्षा गर्न सिक्नु पर्दछ, गणतन्त्रको सम्मान गर्न जान्नु पर्दछ।
देशको पक्षमा बोल्नुहुन्छ, जनताको पक्षमा बोल्नुहुन्छ।
केही गर्न पनि नजान्ने अनि यहाँ पक्का बोल्ने, हावादारी बोल्ने, संसदमा जे आयो त्यही बोलिदिने, त्यस्तालाई हामीले देशभक्त बन्न मिल्छ?
देख्नु भएन संसद भवनमा जनताको पक्षमा बोलेको?
ज्ञानेन्द्र शाहीज्यूले त म भनिगएँ नि, ज्ञानेन्द्र शाहीज्यूले हरेक चाहिँ राजनीतिक पोलिटिक्स, यो एउटा राजनीति पढ्नको निम्ति हाम्रा गायक देशभक्त ज्योति मगरज्यूबाट उहाँले धेरै टिप्स एन्ड क्लास लिनुपर्ने मैले त्यहाँ देखेको छु। उहाँले जान्नुहोस्, ज्योति मगरज्यू हाम्रो रोल्पाली चेली हुनुहुन्छ। उहाँ ज्योति मगरबाट हरेक चाहिँ राजनीतिक क्षेत्र हो कि कानुन क्षेत्र हो कि हरेक चिज जान्नको निम्ति ज्योति मगरबाट उहाँले प्रत्येक दिन आधी घन्टा उहाँले टिप्स लिनु भने उहाँले केही न केही बल्ल अनि थाहा हुन्छ, नत्र गाह्रो छ उहाँलाई एकदम।
ल भनिदिनुहोस्, ज्ञानेन्द्र शाहीसँग किन डरायो तपाईँको पार्टी?
को डराउनु त?
तपाईँको पार्टी डराइरहेछ, विज्ञप्ति निकालिरहेछ,
हाम्रो पार्टी हेर्नु, हिजो हामी हतियारबाट लडेर आएको मान्छे, राजासँग लडेनौँ कि सेनासँग लडेनौँ, प्रहरीसँग लडेनौँ कि,
तर ज्ञानेन्द्र शाहीसँग डराइरहेछ नि तपाईँको पार्टी।
यस्ता फ्याउरे ज्ञानेन्द्र बहादुर शाहीसँग हामी डराउँछौँ? कुन दुनियाँमा हुन्छ तपाईँहरू पत्रकारजीहरू? प्रश्न भनिदिन्छु, हाम्रा राष्ट्रपिता, गणतन्त्र पिता, डाइनामिक नेता प्रचण्डज्यू त्यस्ता ज्ञानबहादुर शाहीबाट डराउँदैन। ज्ञानबहादुर शाहीदेखि तपाईँको एउटा लामखुट्टे पनि डराउँदैन। तपाईँ यति मात्रै विचार गर्नु, त्यति हो, बुझ्नु नि।
तर तपाईँको पार्टीले विज्ञप्ति निकाले थाहा छ नि तपाईँलाई, तपाईँको पार्टीको सङ्गठन वाइसिएलले
जथाभावी बोल्यो भने त्यो त एउटा उहाँलाई सन्देश मात्रै दियो हो।
के गर्नुहुन्छ नत्र?
सम्हालिनुहोस् बोल्नको लागि, जे पाए त्यही नबोल्नुहोस्।
के भौतिक कारवाही गर्नुहुन्छ?
हामीले सम्झाउने, हामीले कुनै भौतिक, कुनै आक्रमण, कुनै तपाईँको चाहिँ उहाँलाई केही गर्ने हामीले भन्न एउटा सन्देश दिएको हो। सन्देशबाट उहाँले यो प्राप्त हिसाबले मानेर उहाँ सही ठाउँमा आउनु पनि हामीलाई उहाँलाई ठिकै छ, केही छैन।
अन्याय अत्याचारका विरुद्ध निरन्तर बोल्छु, त्यस्तै पऱ्यो भने प्रधानमन्त्रीको राजीनामा मागिन्छ भन्नुभएको छ उहाँले।
कस्तो अन्याचार, के को विरोध भने कहिले कसलाई न्याय दिनुभयो उहाँले? ज्ञानेन्द्र बहादुर शाहीले जनतालाई इमोसनल ब्ल्याकमेल गरेर दुनियाँ तपाईँको चाहिँ हिजो एउटा चप्पल लाएर आएको भाइ, हिजो एउटा चप्पल लाएर आएको भाइले आज 70-80 लाखको एउटा कार चढ्दै हुनुहुन्छ। त्यो कहाँबाट आयो त्यो सम्पत्ति? अब छानबिन हुनु पऱ्यो सम्पत्ति।
तपाईँको पार्टीले चाहिँ कतिलाई न्याय दियो ल भन्नुहोस्?
दुनियाँलाई धम्की देखाएर, दुनियाँलाई धम्की दिएर, दुनियाँ जनतासँग चन्दा असुल गरेर म यो अभियान चलाउँछु, म त्यो अभियान चलाउँछु, म कर्म गर्छु, यो गर्छु, म न्याय दिलाउँछु भनेर दुनियाँसँग चन्दाको नाममा तपाईँको धन्दा गरेर दुनियाँ चाहिँ अहिले एउटा चप्पल लाएर आएको मान्छे चिल्लो चिल्लो 70-80 लाखको गाडी चढेर हिँड्ने, अनि तपाईँको यही व्यवस्था मानेर सांसद बनेर आउने, अनि अहिले यही व्यवस्थाको चाहिँ यही गणतन्त्रको देनबाट तलब भत्ता खाएर अनि ठुलो कुरा गर्न मिल्छ ज्ञानबहादुर शाहीले?
तपाईँको पार्टीले चाहिँ कतिलाई न्याय दियो?
सुध्रिनुपर्छ, सुध्रिनुपर्छ, सुध्रिने मौका हामीले दिन्छौँ। हामी भने एउटा न्याय पार्टी हो, एउटा जनताको पार्टी, माओवादी केन्द्र भनेको चान्चुन होइन।
ज्ञानेन्द्र शाहीले त जनताको पक्षमा बोलेको छ,
जनताको पार्टीले के भन्छ थाहा छ? माओवादी केन्द्र पार्टीले के भन्छ भने सुध्रिने मौका माओवादी केन्द्रले दिन्छ।
ज्ञानेन्द्र शाहीले त जनताको पक्षमा बोलेको छ, थाहा छ नि तपाईँलाई?
यति सुध्रेन भने माओवादी केन्द्रले जे पनि त्यहाँ तपाईँको चाहिँ उहाँहरूलाई लाइनमा ल्याउनको लागि फेरि माओवादी केन्द्रले एक्सन रूपमा जान्छ, अगाडि बढ्छ।
पार्टीको झोले नबन्नुहोस् न नरनाथ सर, पार्टीको झोले नबन्नुहोस् न तपाईँ, राम्रोलाई राम्रो त भन्नुहोस्।
पार्टीको झोले हामी होइनौँ, हामी देशभक्त जनताको लोकप्रिय नेता हो हामी भनेको, कार्यकर्ता हो, कार्यकर्ता हो हामी।
अनि के हो तपाईँ? प्रचण्डको कार्यकर्ता होइन तपाईँ? झोले होइन तपाईँ?
किन कहाँको झोले, कहाँको झोल, के को माछा झोल कि मटनको झोल हो कि चिकनको झोल हो कि के को झोल होइन।
प्रचण्डको झोले होइन? माओवादीको झोले होइन? माओवादीको कार्यकर्ता होइन?
हामी कार्यकर्ता, माओवादी
के हो अनि? प्रचण्डलाई बाउ भन्नुहुन्छ तपाईँ, अनि के हो?
केन्द्रको कार्यकर्ता हो
झोले हो भन्नु न पार्टीको।
हामी कार्यकर्ता हो। निष्ठा भावना तरिकाले हामीले अगाडि बढ्छौँ। झोला कसले बोक्यो के हो हजुर?
राम्रोलाई राम्रो त भन्नुहोस् कम्तीमा, राम्रोलाई राम्रो त भन्नुहोस्।
हामी राम्रो गणतन्त्र पिता प्रचण्डजीलाई राम्रो गर्छौँ हामी।
ज्ञानेन्द्र शाहीले के गल्ती गरिरहेको छ त्यस्तो? ज्ञानेन्द्र शाहीले त जनताको पक्षमा आवाज उठाएछ।
कसले केहीको माखु पनि मारेको छैन, केही माखु मारेको छैन, हावादारी बोलेछ, हँ यहीँ गरेछ, त्यो ताइना तुइयाको गफले यो देश परिवर्तन हुन्न।
अन्याय अत्याचारको विरुद्ध आवाज उठाएको छ।
यो देशमा त्यस्ता पकमफुसे हो हल्ला गर्ने अनि जनताबाट म हाबी हुन्छु, म ठुलो मान्छे बन्छु भनेर उहाँले जति बोलिराख्नु भएको छ नि उहाँलाई नोक्सान भइरहेछ क्या, उहाँ आफै पछाडि पर्नु भएको छ। बाहिर रूपमा उहाँलाई राम्रो भएको होला, तर भित्री रूपमा उहाँ खुम्चिसक्नु भएको छ। उहाँले त बेकारमा चाहिँ मैले प्रचण्डजीलाई गाली गरेछु भनेर
प्रचण्डलाई त जेल कोच्छु, राजीनामा मागिन्छ, जनताको कुरा नसुने भन्नुभएको छ उहाँले।
होइन, मैले ठुलो गल्ती बोली, ठुलो गल्ती भयो, मबाट माफ पाऊँ भनेर उहाँले विभिन्न नेताहरूसँग फोन गरेर माफी माग्नु भइसक्यो ज्ञानेन्द्र शाहीले। आज मैले यो बोल्नु भनेको मेरो जुम्ला जिल्लालाई विकासको पछाडि पार्नु हो, मैले जान्न गल्ती बोलेँ भनेर विभिन्न माओवादी केन्द्रका युवा नेताहरूसँग फोन गरेर उहाँले माफी मागिसक्नु भएको छ।
जुम्लाको कुरा छोड्नु नि तपाईँ, देशकै पक्षमा देशकै लागि आवाज उठाइराख्नु भएको छ ज्ञानेन्द्र शाही, जुम्लाको कुरा गर्नुहुन्छ तपाईँ,
कसले के को भने तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? ज्ञानेन्द्र शाहीले यो बाहिर बोल्नु पनि त्यहाँ जुम्लाको जनतालाई असर परिसकेको छ।
के असर पर्ला भन्नुहोस्?
जुम्लाको असर के असर? जुम्लाको विकास के हाम्रो सरकारले सत्ताले गर्छ, माओवादी केन्द्रले गर्छ।
के तपाईँको पार्टीले गर्ने हो जुम्लाको विकास?
जुम्लाको ज्ञानेन्द्र शाहीले जति बोल्नु भएको छ नि ज्ञानबहादुर शाहीले, त्यति जुम्ला जिल्लालाई असर पर्यो। के त भन्दाखेरि विकासको हरेक विकास योजना थियो, हरेक त्यहाँ जुम्लाको स्याउदेखि लिएर फलफुल आदि इत्यादि त्यहाँका किसानहरूलाई सहज वातावरण बनाउने सरकारको त्यो लक्ष्य छ, अहिले पनि छ, सरकारले गर्छ त्यो आफ्नो ढङ्गले। तर ती भाइले चाहिँ आफू जितेर आएको ठाउँलाई सम्मान गर्नु जान्नु पऱ्यो क्या, ती सुध्रिनु पऱ्यो भन्यो। जुम्ला जिल्लाको सांसद भएपछि अभिभावक हो कि भन्नु, अभिभावक हो कि भन्नु न, त्यहाँको सांसद अभिभावक हो कि अभिभावकले जे पनि बोल्न मिल्ने।
ज्ञानेन्द्र शाही सधैँ जनताको आवाज बोल्छन्, अन्याय अत्याचारको विरुद्ध बोल्छन्,
अनि के को अत्याचार विरुद्ध कहाँको के बोले? केही पनि बोले छैन, केही पनि हावा कुरा नगर्नु।
सधैँ जनताको पक्षमा बोल्छन् कि ज्ञानेन्द्र शाही।
कहाँ बोले, कहाँ बोले, के बोले? उहाँ आफ्नो लागि बोल्नु भएको छ, आफ्नो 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 लागि, आफ्नो स्वार्थको लागि बोल्नु भएको छ, आफ्नो लागि होइन, उहाँले आफ्नो लागि।
हेर्नु भएको छ नि तपाईँले, हेर्नु भयो के बोलेको छ आफ्नो लागि? आफ्नो लागि त तपाईँ बोलिरहनु भएको छ, पार्टीको चाकडी गर्दै हुनुहुन्छ तपाईँ,
हामीले समग्र देशको लागि बोलेको, जनताको लागि बोलेको छ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? जनता जान्न चाहन्छ, तपाईँ प्रश्न पार्नुहोस्, हावा कुरा बोल्नु पनि हुन्छ।
पार्टीको गुलामी गर्दै हुनुहुन्छ क्या तपाईँ?
हामी त विकासको योजनामा छौँ, जनताको योजनामा छौँ। जनतालाई कसरी सुशासनतिर लाने, विकास कसरी गराउने, कसरी विकास दिने, यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनुतिर हाम्रो माओवादी केन्द्र लागिपरेको छ भने अब हामी यतातिर नजाउँ। माओवादी केन्द्र भनेको कुनै स्वार्थी र व्यक्तिवादीको स्वार्थको हिसाबले बोल्दैन। माओवादी केन्द्र भनेको देशको बारेमा, जनताको बारेमा बोल्दै हिँड्दछ। यो देशलाई नयाँ चाहिँ एउटा समृद्धितिर लाने भन्ने यो खालको एउटा कन्सेप्ट बोकेर हिँडेको माओवादी केन्द्र भनेको त्यो हो, बुझ्नुभयो नि।
ल भनिदिनुहोस्, तपाईँले सामाजिक सञ्जालमा
राप्रपा पार्टीबाट जितेर पार्टीको अध्यक्षज्यूले यस्तो बोल्नुहुन्न, पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो बोल्न सक्नुहुन्न भने उहाँ त तपाईँ पार्टीभन्दा विपरीत बोल्नुभएको छ।
मेरो कुरा सुन्नुहोस् न, तपाईँले सामाजिक पार्टीभन्दा माथि उठेर बोल्नु भएको छ कि उहाँ
उहाँले पार्टीभन्दा विपरीत उहाँले बोल्नुभयो।
पार्टीभन्दा पनि देश सम्झेर बोल्नु भएको छ कि?
के को देश सम्झेर बोल्नु?
ल भनिदिनुहोस्, तपाईँले सामाजिक सञ्जालमा राखेको बन्दुक कसलाई तर्साउनलाई राख्नुभयो? ज्ञानेन्द्र शाहीले?
त्यस्ता तपाईँको यो मैले भने नि अराजकता मचाउने, यो संविधानको रक्षा गर्न नजान्ने।
तपाईँ अराजक कि ज्ञानेन्द्र शाही?
सुन्न सुन्न या सुन्न, यो संविधान सङ्घीय लोकतन्त्रलाई रक्षा गर्न नजान्ने त्यस्ता भनाउँदाहरू, त्यस्ता अराजकता व्यक्तिहरूलाई
अराजक त तपाईँ होइन, खिया लाग्या बन्दुक देखाएर दुनियाँ तर्साउने अराजक नरनाथ गौतम होइन भने, अराजक नरनाथ गौतम कि ज्ञानेन्द्र शाही?
चाहिँ मेरो हाम्रा त्यो राइफल स्वाभाविक कुरा हो क्या।
त्यो बिग्रेको बन्दुक देखाएर कसलाई तर्साउन खोज्या?
एउटा बन्दुक बिग्रिएको छैन हेर्नुहोस्, त्यसलाई हामीले कहाँ खिया लाग्ने?
अनि के भयो? खिया लाग्यो होइन त्यो
हामीले राइफलको तेल हाल्यो भने तपाईँको अलरेडी पड्किन्छ हेर्नुहोस्, अलरेडी राइफलको तेल हालेर त्यसलाई सफा गर्दै थिएँ मैले, कहाँ बिग्रिनु भनेको अलरेडी तयार छ।
जाम्बा भन्छन्, त्यो बिग्रेको बन्दुक देखाएर कसलाई तर्साउन खोज्या ल भन्नुहोस्?
जब तपाईँको त्यो बन्दुक केलाई मैले राखेँ थाहा छ?
त्यो बिग्रेको तपाईँले फोटो मात्रै देखाउन खोज्या हो कि?
यो देशलाई रक्षा गर्नको लागि यो बन्दुक केलाई राखेँ मैले थाहा छ?
ल भन्नुहोस्, कसलाई तर्साउन खोज्या कि त्यो बन्दुक? बन्दुक देखेर तर्सिन्छ मान्छे?
यो मातृभूमिलाई जब समस्या पर्छ त्यो बन्दुक त्यस जब यो मातृभूमिलाई समस्या पर्छ, जब आइलाग्छ यो देशलाई कसैले कुनै बाहिर देशले हस्तक्षेप गर्छ भने त्यो बन्दुक त तयारी राख्नु पऱ्यो नि त। हामी
माओवादीका बन्दुक त खिया लागिसक्यो भन्छन्, तपाईँको बन्दुकदेखि डराउँछ कोही?
कहाँ खिया लाग्नु? खिया लाग्यो होइन, बन्दुकहरू अलरेडी तयार छ। यो जनताको बन्दुक हो, यो समग्र यो देशको बन्दुक हो, यो सिङ्गो देशको बन्दुक हो, यो व्यक्तिगत नरनाथ गौतम बन्दुक होइन।
त्यो बिग्रेको बन्दुकसँग कोही डराउँदैनन् नरनाथ सर, बिग्रेको बन्दुकसँग कोही डराउँदैनन्।
हजुर, किन डराउँदैनन्? डराउँदैनन्? कुनै विदेशी चलखेल, विदेशी चाहिँ तपाईँको चाहिँ एजेन्ट दलालहरू तर्से, त्यो तर्साउनुपर्छ, हामीले बेला बेला देखाउनुपर्छ।
बिग्रेको बन्दुकसँग डराउँछ भने त्यो खिया लागेको बन्दुकसँग डराउँछ?
त्यो हतियार हो, हामी त्यो हतियारबाट एउटा क्रान्ति गरेर चाहिँ एउटा जनताको अधिकार ल्याएको।
केही गर्न नसकेर फेसबुकमा फोटो राखेर मान्छे तर्साउँदै हुनुहुन्छ तपाईँ।
हामीले कुनै मान्छे होइन, यो तपाईँको यो देशलाई, यो मातृभूमिको लागि आवश्यक पर्छ।
त्यही पनि बिग्रेको बन्दुक, बिग्रेको बन्दुक, खिया लागेको बिग्रेको बन्दुक फोटो खिचेर सामाजिक सञ्जालमा राखेर दुनियाँ तर्साउने काम नगर्नुहोस्, बन्द गर्नुहोस्।
बेला बेलामा त्यहाँ बन्दुकहरू हुन्छन्, बेला बेलामा के के हुन्छ, के के हुन्छ, तर्साउने होइन। यो हाम्रो यो देशलाई, यो देशको चाहिँ आम जनतालाई तर्साएको होइन। मैले कुनै विदेशी दलालहरूलाई चाहिँ मैले त्यो एउटा यसो फोटो हालेको थिएँ, पुरानो फोटो हो, त्यो हालेको तर्सेर भाग भाग भएछ। फोन आउनु थाल्यो एमबिसीबाट, हेर्नुहोस् त्यो मैले बन्दुक पुरानो तस्बिर मैले फेसबुकमा हाल्ने तासै विभिन्न भारतीय एमबिसीबाट फोन आएको छ, विभिन्न एमबिसीबाट फोन आएको छ।
बिग्रेको बन्द भएको नचल्ने बन्दुक भन्छन्।
के हो कसो हो, तपाईँको देशलाई हामीले सम्मान गरेका छौँ भन्ने खालका यस्ता खालका फोनहरू आए।
ल भन्नुहोस्, तपाईँले गर्न खोजिया चाहिँ के हो? तपाईँले गर्न खोजिया चाहिँ के हो? बन्दुक देखाएर नेपाली जनतालाई तर्साउन खोजेको?
हामीले गर्न खोजेको केही होइन।
बन्दुक देखेर तर्सिन्छ कोही?
जब जब यो देशलाई समस्या पर्छ तब तब त्यस्ता बन्दुक उठ्छन्।
अनि
यहाँ तपाईँको चाहिँ कुटा कोदालो गलहरू खन्तीहरू उठ्छन् क्या, हतियारसहित जनताहरू उठ्छन्। यो वीर गोर्खालीको बन्दुक हो, यो नरनाथ गौतमको बन्दुक होइन।
हतियारसँग कोही डराउँछ?
हामी नेपाली वीर गोर्खाली केलाई डराउनु भने? हिजो खुकुरीले त लडे, बन्दुकबाट लडे, लट्ठीबाट लडे, बिग्रियो होइन भन्नुहोस्।
अनि तपाईँले त्यो बिग्रिएको बन्दुक देखाएर गर्नु खोजिया चाहिँ के हो?
तपाईँलाई भोलि पऱ्यो भने तातो गोली हान्नको लागि त्यो बन्दुक तयारी छ क्या।
तपाईँलाई बन्दुक चलाउनै आउँदैन भन्छन्।
अनि कसले भन्यो, कुन भन्यो, कसले? त्यस्तै अराजक व्यक्तिहरूले भने क्या। त्यस्तै हिजो अस्ति त्यहाँ उफ्रिएको थिएनन्।
बन्दुक चलाउन जान्ने मान्छेले फोटो खिचेर फेसबुकमा राख्छ, चलाउन जान्नेले फोटो खिचेर फेसबुकमा राख्छ।
नजान्ने मान्छेले भन्छ, नजान्नेले भने हो, नजान्नेले भन्यो हो क्या, नजान्नेले भन्यो।
कसलाई तर्साउन खोज्या ल भन्नुहोस्?
बन्दुक चलाउनु लागि, पेस्तोलमा गोली भर्नको लागि मसँग आउनु न, म तपाईँलाई टिप्सन पढाइहाल्छु नि।
त्यो त बिग्रिएको खिया लागेको भन्छन्।
अब खेल आयो कि जेल आयो कि त्यो नजान्ने मान्छेले भने हो। तपाईँ यति मात्रै बुझ्नुहोस्, हामी वीर गोर्खालीहरूसँग हतियारको कमी छैन। त्यो हतियार हुनु भनेको यो समग्र देश, यो जनता, यो सरकारको हतियार हो। हामीले सरकारलाई सम्मानजनक ढङ्गले हामीले पहिला बुझाइसकेका छौँ। त्यो पुरानो तस्बिर मैले हाले हो, मदेखि डराउनु पर्ने कुनै आवश्यक छैन।
भनेपछि माओवादी कसैसँग पनि डराउँदैन, डराउँछ त केवल ज्ञानेन्द्र साईसँग डराउँछ होइन?
माओवादी केन्द्र नै जनताको पार्टी हो, किन डराउनु भनेको बेकारमा हो? त्यस्ता ज्ञानबहादुरहरू जस्ता डराए,
सुन्नुहोस्, माओवादी कसैसँग पनि डराउँदैन तपाईँले भन्नु खोज्या, तर डराउँछ त एकजना नेता ज्ञानेन्द्र साईसँग डराउँछ।
डराउँदैन माओवादी, डराउँदैन। ज्ञानबहादुर शाही त डराए बरु बिचरा डराए।
माओवादी डरायो ज्ञानेन्द्र साईसँग,
माओवादी केन्द्रदेखि डराएर माफी पनि मागिसकेँ। मैले बेकारमा बोलेछु, हुल्दङ्ग बचाइछु। मेरो बाउ बाजे लडे, मेरो बुवा आमा लडेछन्, जनयुद्धमा उहाँहरू सामेल रहेछन्। यो गणतन्त्र ल्याएको हाम्रो बाबु बाजेले ल्याएको रहेछन्। मैले जानिनँ। म हिजो काठमाडौँमा आएँ, एउटा चप्पल लगाएँ, मैले अरूको कुरा सुनेँ, मैले बानेश्वरमा गएँ, त्यहाँ हो हल्ला गरेँ, बुझिनँ जानिनँ, माइती मण्डलतिर उफ्रेँ। आज मैले जनतालाई इमोसनल ब्ल्याकमेल गरेर तपाईँको चाहिँ जनताबाट मैले प्रतिनिधि भएँ, चुनाव जितेर आएँ। तर फेरि पनि मैले पुरानो सिरामा पुरानै शैलीमा म फर्केँ। मेरो ठुलो भुल भयो, ठुलो गल्ती गरेँ। प्रचण्ड पिता, गणतन्त्र पिता, राष्ट्रपिता, गणतन्त्र पिता प्रचण्डज्यू माफी माग्नु भनेर माफी मागिसक्नुभयो ज्ञानबहादुर शाहीले। अब आउने दिनमा त्यस्तो गल्ती गर्ने छैन।
प्रचण्ड डरायो भन्छन्।
अब आउने दिनमा राम्रोसँगले म क्लास लिएर ज्योति मगरबाट म टिप्सन पढेर म राम्रोसँगले अब बोल्नेछु संसद भवनभित्र भनेर उहाँले माफी माग्नु भएको छ। अब हाम्रो वाइसेल अध्यक्षज्यूले पनि अब त्यहाँ एउटा सूचना दिनुभएको छ। अब सूचनाको आधारबाट उहाँ पूर्ण रूपमा गलिसक्नु भएको छ, एकदम पूर्ण रूपमा गलिसके।
ज्ञानेन्द्र साईसँग तपाईँको पार्टी, तपाईँको सङ्गठन वाइसेल डराएर काँपिरहेछ कि लुकिरहेछ अरे अहिले।
त्यही त कहाँको तपाईँको, हामी त मैदानमै छौँ, लुक्नु भएको छ उहाँहरू।
जङ्गलमा आएर बोल्दै हुनुहुन्छ, मैदानमा हुनुहुन्छ, के हो यो?
कुन जङ्गल भने यसलाई जङ्गल भन्न मिल्दैन।
जङ्गल होइन नि।
यो जङ्गबहादुर राणाको पालामा रोपिएको यो एउटा त्यति बेला यो जनतालाई फ्रेस पार्नको निम्ति यहाँ यो बगैँचा छुट्याइएको थियो। यही बगैँचाभित्र छु, यसलाई के जङ्गल भन्नु मिल्दछ?
ज्ञानेन्द्र साईको समर्थकले भेट्यो भने रामधुलाई पार्लान् बाटोमा,
हामीलाई रामधुलाई पनि हामी गर्दैनौँ।
बाँच्न गाह्रो होला।
हामी वैचारिक बहसमा हामी छौँ, केन्द्रित छौँ।
वैचारिक बहसको कुरा गर्नुहुन्छ, फेरि बन्दुक देखाउनुहुन्छ तपाईँ।
हामी हान्छु, मार्छु, काट्छु यस्ता खालका गतिविधि लिएर नआउनु होला
दुई जिब्रे कुरा नगर्नुहोस् न नरनाथ सर, दुई जिब्रे कुरा नगर्नुहोस् न। फेरि बन्दुक देखाएर तपाईँ नै तर्साउनुहुन्छ, फेरि वैचारिक लडाइँ गर्छु भन्नुहुन्छ, अनि बन्दुक चाहिँ किन देखाउनु भयो?
हामीसँग तपाईँको चाहिँ हामी वैचारिक भनेको बहस, बन्दुक पुरानो तस्बिर हो, मैले हाल्ने बित्तिकै किन बेकार थोर थोर किन हल्लिनु पऱ्यो, किन तर्सिनु भने?
तर्साउन खोजे होइन त्यो तपाईँको बन्दुक।
तर्सिनु त्यो स्वाभाविक कुरा, तर्सिनु उहाँहरू तर्सिलान्, बुझ्नु नि। मसँग बहस गर्नको निम्ति हेर्नुहोस्, एकदम लक्ष्य भावना लिएर आउनुहोस्, वैचारिक बहस गर्नुपर्छ, विचार लिएर आउनुहोस्। हामी विचारबाट, हामी वैचारिक, हामी बहसबाट हामी अगाडि बढ्ने हो। हामी हान्छु काट्छु, नेपाल प्रहरीलाई धम्की दिने, प्रहरीलाई सम्मान गर्न नजान्ने, देशभक्त प्रशासनको धज्जी उडाइएको छ, नेपाल प्रहरीको धज्जी उडाइएको छ।
हस्, thank you, धन्यवाद।
धन्यवाद। हवस्।